कस्तो कस्तो न्युजहरू हाल्छ, न्युज बनाउने मान्छेहरू पनि कस्तो हो, फेरि कुदेन भने फेरि यहाँ रोकिदिन्छ। किनकि अब यस्तो यो फुलहरू कस्तो दामी दामी छ, यो फुल छैन यो।
شايف عصافير ودماغي بتعمل.
Hello everyone, welcome back to my channel. आजको न्यू डे र न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। आजको नेक्स्ट डे नेक्स्ट भ्लग। आज चाहिँ अब हामी चाहिँ मतलब जापानमा काम पाइएन, अब लाइक पनि अब यस्तो यो सुपर मार्केटतिर कता कता यसो अब त्यो अब न्युजहरू जस्तै हुन्छ। अब त्यहाँ चाहिँ अब हामी एउटा दोस्तले लिएर जाने भनेको छ, त्यही भएर लिएर जान्छ। अब दोस्त पनि हिँडेको छ आज हिरो बनेर। लाइक अब म पनि अब यसो केटाहरू मलाई चाहिँ खासै जान मन त थिएन, किनकि मेरो भाषा चाहिँ त्यहाँ सबै खान्जीमा हुन्छ नि त, कसरी चिन्नु के। अब सेम्पाईहरू पनि हाम्रो गएकोको सेम्पाईहरू पनि कस्तो क्या सन्केको, केही न कामको कामै हामीलाई हेल्प नै नगर्ने खालको सेम्पाईहरू छ कि। किनकि अब खोइ के हो थाहा भएन, तिनीहरूले अब काम पाएको छ भनेर ठुलो भएका होला सेम्पाई हुँ भन्दै अब ऊ भएका होला, तर बालै छैन होइन। म पनि बाल दिन्न, किनकि मैले पनि कुनै दिन काम हेर्छु नि, तर म चाहिँ त्यस्तो ठुलो हुन मन लाग्दैन मलाई चाहिँ, किनकि अब पछि आउने स्टुडेन्टहरूलाई चाहिँ मैले आफूले सक्ने चाहिँ हेल्प गर्छु, तर मलाई चाहिँ कसैले पनि सोध्दैन। मैले सोद्धाखेरि पनि बालै दिँदैन, तर बालै भएन। अनि एउटा अब दोस्त अघि अघि हिँडिरहेको छ, अब म अनि त्यसपछि त्यहाँबाट अर्को मेरो एउटा साथी आउँदैछ अरे, त्यही भएर दोस्तले कल गर्छ, साथी आएपछि अनि साथीसँग घुमेर अनि हामी चाहिँ अनि त्यसपछि त्यहाँबाट अब खोज्दै खोज्दै जाने हो, कहाँ के कति भेटिन्छ भेटिन, अनि त्यसमा उ गर्ने हो। अनि यहाँ चाहिँ अब हामी यसरी कुद्नुपर्ने हुन्छ। अहिले फेरि कुदेन भने फेरि यहाँ रोकिदिन्छ, किनकि अब ट्राफिकमा उ गरिसक्यो। दोस्त पनि कुद्दै कुद्दै आउँदैछ, किनकि यहाँ लास्टै कुद्नुपर्ने हुन्छ के। अब दोस्तहरू हामीले ल कहाँ भेटिन्छ त, दोस्त पनि आइसक्यो चाहिँ भन्दै थियो, अब आउन चाहिँ कहाँ आउँछ त्यो चाहिँ मलाई थाहा भएन एक्ज्याक्ट, तर यहीँ गएको अगाडि आउँछु भन्थ्यो, केही छैन। लाइक यो एउटा यो दोस्त छ नि, यो दोस्तले चाहिँ यति कुरा आयो कि लास्टै नै हामीलाई यहाँ कुरा आयो। त्यही पनि यो दोस्तले चाहिँ अब मतलब अब हामीलाई गएकोले भोलि इन्टरभ्यू छ भनेको छ, हामी गएकोमा टक्क आएको। आज चाहिँ लास्टै राम्रै लक छ कि क्या हो, भोलि इन्टरभ्यू छ अरे, लाइक इन्टरभ्यू छ। अब इन्टरभ्यूमा चाहिँ केटाहरू पनि आगो आगो ट्यालेन्टेड छन्, म चाहिँ अलिकति छैन नि त, मेरो भाषा चाहिँ बवाल बवालै छ। लाइक मेरो छैन, भोलि इन्टरभ्यू छ अरे 1:45मा। अनि त्यसपछि अब गएको पनि पढ्न आउनै पऱ्यो, पढ्न आइसकेपछि अनि त्यसपछि त्यहाँबाट इन्टरभ्यूमा पनि लाइक आउनै पऱ्यो। जे होस् अब चाहिँ हामी चाहिँ अब लाइक एउटा पार्कतिर घुमिदिने भन्ने सल्लाह गरेको छौँ, मतलब घुमिदिने, नत्र हामी खासमा चाहिँ काम खोज्दै हिँडेको। काम खोज्दाखेरि गएकोले हामीलाई कल गरेर बोलायो, बोलाइसकेपछि अब हामी चाहिँ गएकोमा चाहिँ के गर्ने भयौँ भने लाइक अब भोलि हाम्रो इन्टरभ्यू छ, इन्टरभ्यू दिन आउने यताउति भनेको छ, केही छैन, अब भोलि इन्टरभ्यू दिने हो। अनि त्यसपछि त्यहाँबाट चाहिँ इन्टरभ्यू दिइसकेर चाहिँ कस्तो खालको नतिजा आउँछ, लाइक पास हुने खालको चाहिँ इन्टरभ्यू दिनुपर्छ, नत्र इन्टरभ्यू पास हुने खालको दिएन भने चाहिँ लास्टै गाह्रो हुन्छ। केटाहरू चाहिँ आज जे होस् अब सेन्सेले भन्यो नि त भोलि इन्टरभ्यू छ, मेनसेचु छ भनेर, त्यही भएर केटाहरू खुसी भइरहेका छन्, केटाहरू लाइक खुसी भइरहेका छन्। त्यही भएर अब टक्क पार्कमा जाने अरे। अनि त्यसपछि एउटा दोस्तले चाहिँ मतलब यसो अब खाजा खुवाउँछु भन्दैछ, अब हेरिदिउँ के गर्छ गर्दैन। तर यो केटाहरू अलि गफाडी गफाडी छन् छन चाहिँ, त्यही पनि अब खुवाउँछन् होला। केटाहरू चाहिँ लाइक हिँडेका हिँड्दैछन्। ए अब पार्क यो यतापट्टिको दोस्तले पार्क देखेको छ अरे, यतापट्टिको दोस्तलाई त केही देखेको छैन। केटाहरू हिँडेका हिँडेछन्, कहाँ चाहिँ लाने हुन् मा थाहै छैन मलाई होइन। केटाहरूले बिजोग चाहिँ कतै बनाउने त होइन नि, अब यता खासै चिनेको पनि छैन। यो देशले चिनेको छु चिनेको छु भन्छ, अब हेरौँ। फाइनली केटाहरूले चाहिँ अब पार्क घुम्ने घुम्ने भनेकाले अब हिँड्न चाहिँ लास्टै नै हिँडिराखेको छ, यति गलिएको छ होइन। अनि त्यसपछि त्यहाँबाट के छ अब त्यस्तो खासै चाहिँ केही छैन। अनि अब जे होस् अब भोलि इन्टरभ्यू छ, इन्टरभ्यूको प्रिपेरेसन पनि गर्नुपर्ने। केटाहरूलाई रुम जाउँ भनेको यिनीहरू मान्दैन, त्यही भएर म पनि अब लाइक गर्न मिलेको छैन नि त, त्यही भएर हो। अनि त्यसपछि देख्नुहुन्छ यता चाहिँ काम भइरहेछ। जापानमा फेरि काम कसरी हुन्छ भनेपछि पुरै व्यवस्थित तरिकाले गार्डहरू बसेर लाइक मात्र काम हुन्छ, नत्र त्योभन्दा उता काम चाहिँ हुँदैन। गार्डहरू बसेर अनि त्यसलाई व्यवस्थित तरिकाले होइन मान्छेहरू हिँडिराखेका हुन्छन्, साइकलहरू हाँकिराखेका हुन्छन्, त्यसमा मात्र गर्न मिल्छ, नत्र किनकि त्यसमा चाहिँ गर्न मिल्दैन। त्यसरी गार्ड राख्नुपर्छ। हाम्रो नेपालमा चाहिँ अब जस्तो पनि लापरवाही।
तरिकाले गरिदिन्छन्, त्यो बालै भएन। अनि आज चाहिँ मैले एका बिहान बिहानै कस्तो खालको न्युज सुनेको थिएँ भने थुक्क साला नेपाल सरकार के भनेको सुनेको छ भने युवाहरू जो जति विदेश जान्छ तिनीहरूलाई चाहिँ बिना धितो चाहिँ ऋण दिने, विदेश जाने मान्छेलाई बिना धितो ऋण दिने अरे, त्यस्तो नियम ल्याउँछ। थुक्क साले देशमा चाहिँ रोजगार कसरी गर्ने हो, रोजगार युवाहरूलाई चाहिँ कसरी राख्ने हो, रोजगार दिनुपर्ने ठाउँमा चाहिँ अब विदेश पठाउनको लागि पैसा दिने अरे, त्यही पनि बिना धितो क्या। वाह वाह नेपाल सरकार बेकार, त्यो कस्तो देशमा यार जन्मिएछ भने लास्टै नै खतम क्या, लास्टै नै। अहिले चाहिँ मलाई त्यस्तो लास्टै नै नराम्रो लागिरहेछ। नेपाल सरकारले चाहिँ देशमा युवाहरूलाई रोजगारी दिनु चाहिँ छैन, विदेश जानलाई पैसा त्यस्तो पठाइदिन्छ अरे। थुक्क साला कस्तो कस्तो न्युजहरू हाल्छ, न्युज बनाउने मान्छेहरू पनि कस्तो हो, नेपाल सरकारले उ गरिदिने पनि कस्तो हो त्यो थाहा छैन। तर यी केटाहरूले चाहिँ आज यति दुःख दिएका छन् नि मलाई, लास्टै नै दुःख दिएका छन्। कहाँ हो पार्क पनि थाहा छैन भन्दैछ, अहिले चाहिँ थाहा छ थाहा छ भन्थ्यो, अहिले चाहिँ यो एउटा यो झापाली त मनको चाहिँ लास्टै सफा हुन्छन् भन्छन्, मनको सफा भए पनि अलिकति हल्का ढाँट्ने चाहिँ दोष रहेछ, किनकि अब कहाँ हो थाहै छैन। केटाहरू हिँडेका हिँडै गर्छन्, अगाडि हिँडेका हिँडै गर्छन्, अब कहाँ हो त्यो थाहा छैन। यो पार्क होइन, यो पार्क होइन, लाइक त्यो पार्क छैन, त्यो चाहिँ होटल हो। त्यो होटलमा हाम्रो जाने औकात पनि छैन, किनकि यहाँ खाजालाई मात्र पर्छ लगभग लगभग यति तिनजना गर्ने हो भने एक मान चाहिँ, एक मान भनेको 10,000 हो, 10,000 चाहिँ चिलित्तै हुन्छ। कि केटा स्पोन्सर गर्छौ भने म त नाइ भन्दिनँ है। ओ दोस्त, दोस्त स्पोन्सर गर्ने भएदेखि म नाइ भन्दिनँ। दोस्त तिमी स्पोन्सर गर्छौ न त आज,
म होइन, तिमी हो स्पोन्सर गर्नु।
कि तिमी गर न त स्पोन्सर गर्छौ त?
हिजो मैले
ए बाबा त्यो कामको कुरो भनेको त भेटिन्थ्यो त, जसलाई पनि भेट्ने हो। कोही स्पोन्सर यो दुइटामा, तिमीहरू दुइटामा कोही स्पोन्सर गर्छौ भने दोस्त, ओ दोस्त यता हेर न, स्पोन्सर गर्छौ भने म नाइ चाहिँ भन्दिनँ। मतलब अब एक मान जति चाहिँ चिलित्तै हुन्छ होटलभित्र छिरियो भने, त्यहाँभन्दा कम चाहिँ सकिन्न, किनकि यहाँ जापान हो नि त, यति महँगो छ नि साला, लास्टै महँगो खालको छ केटाहरू। जे होस् राम्रो पार्कमा लाने भन्ने कुरा हो होइन। अब दोस्तले चाहिँ भनिरहेको छ कहाँ राम्रो छ, तर हिँडाका हिँडाइ गरे धेरै नै, किनकि म हिँड्दा हिँड्दा गली पनि सकेँ होइन। अहिले हामी चाहिँ यहाँ पुलमाथि आएको छौँ। यो पुलमा चाहिँ मान्छेहरू यताका हिँड्दा रहेनछन्, किनकि तलबाट बाटो छ। अब हाम्रो नेपालमा चाहिँ पुलबाट हिँड्छन् नि त, देख्न सक्नुहुन्छ यति सफा बाटो छ नि, लास्टै बवाल सफा बाटो छ। अनि त्यसपछि यहाँ देख्नुहुन्छ यो फुलहरू हो, यस्तो यो फुलहरू कस्तो दामी दामी छ यो फुल छैन। यो हामी पुलमा छौँ, यहाँ दोस्तहरूले पनि फोटो खिचिरहेछन्। यो पुलमा चाहिँ हेर्नु, पुलमा फुल, तर लाइक यहाँ मान्छे चाहिँ फेरि त्यति हिँड्दा रहेनछन्, किनकि यो पुलमा मान्छे हिँडेका छैनन्। त्यही पनि यो यस्तो चाहिँ बबालै बबालै छ। जे होस् देख्नुहुन्छ बाटो एक यति बबाल छ नि, बिल्डिङहरू पनि खतरा छ होइन। लाइक यो पुलमा चाहिँ मान्छेहरू हिँड्दा रहेनछन्, मतलब जापानिजहरू हिँड्दा रहेनछन्, किनकि अब यो भन्दा बरु तलै वेट गर्छन् मान्छेहरू, यहाँ हिँड्दा रहेनछन् हिँड्न चाहिँ। अनि त्यसपछि अब त्यही हो, अब हाम्रो नेपालमा चाहिँ के हुन्छ भने अब मान्छेहरू अब धेरै नै यहाँभन्दा त थोरै हो नेपालमा, त्यही भए पनि नेपालमा चाहिँ के गर्छन् भने मान्छेहरू पुलबाट हिँड्छन्, तर यहाँ चाहिँ पुलबाट प्रायः मान्छे हिँड्दैनन्, किनकि फेरि पुल यति खतरा छैन, जे होस् यहाँ त्यति धेरै मान्छे हिँड्दैनन्। अब हामी चाहिँ लाइक यहाँ चाहिँ हेरिदिनु पर्ने हुन्छ यो एकचोटि यहाँ, किनकि अलि बबाल मतलब अलि यहाँ गेम खेल्ने ठाउँ रहेछ यो चाहिँ, यहाँ गेम खेल्ने ठाउँ। केटाहरूले पनि हेरिरहेछन्, जे होस् मोज गरिरहेछन् जे होस् केटाहरू पनि। अब भोलि इन्टरभ्यू छ, इन्टरभ्यूमा चाहिँ कसरी गर्ने हुन् भोलि केटा फर्किन चाहिँ फेरि हाम्रो कामटै फर्किन्छ भोलि, हेरौँ होइन। अब यहाँ हेरेर हामी फेरि अर्को ठाउँ हेर्न जान्छौँ, अर्को पार्कमा चाहिँ जाने हो मेन होइन। अब हामी चाहिँ केटाहरूसँग अब मतलब अगाडि हिँडिरहेको छौँ, तर यहाँ पनि अब लाइक पार्क छ। जे होस् जापान आउँदा जापान चाहिँ नआउँदै ठिक हो, किनकि अब यहाँ स्टुडेन्ट भिसामा आयो भने चाहिँ लास्टै नै उ छ। जे होस् वर्किङ भिसा अरू भिसामा मतलब वर्किङ भिसामा आयो भने चाहिँ राम्रो छ। जे होस् जापान आउने मान्छेहरूले चाहिँ नेक्स्ट अब उसलाई के भन्छु भने म जापान नआउनु, किनकि स्टुडेन्ट भिसामा नआउनु, आउँदाखेरि वर्किङ भिसामा आउनु, किनकि यहाँ अब कामहरू पनि दिँदैन, भनेको बेला काम दिँदैन। आएको एक महिना भइसक्यो अहिलेसम्म कामको अत्तो पत्तै छैन। त्यही भएर वर्किङ भिसामा आउँदाखेरि चाहिँ लास्टै राम्रो हो। स्टुडेन्ट भिसामा आउने मान्छेहरूलाई चाहिँ लास्टै नै गाह्रो गाह्रो हुन्छ क्या यहाँ चाहिँ होइन, किनकि अब स्टुडेन्ट भिसामा आउने मान्छेहरूले चाहिँ पैसा पनि अब धेरै लगानी हुन्छ। अनि त्यसपछि त्यहाँबाट धेरै लगानी भइसकेपछि अनि अब त्यही त हो नि होइन, अब ऋण तिरेर ऋण गरेर आउनुपर्ने हुन्छ। त्यो ऋण गर्दाखेरि लगभग स्टुडेन्ट भिसामा आउने मान्छेहरूलाई चाहिँ त्यो के हुन्छ भने पैसा त्यो सबै तिर्दा चाहिँ दुई वर्षभन्दा पनि धेर लाग्छ क्या, त्यहाँभन्दा कम चाहिँ होइन, 2 वर्षभन्दा धेर लाग्छ। अब 14-15 लाख रुपियाँ सबको सकिएको हुन्छ जापान आउँदाखेरि। त्यही भएर म के भन्छु भने जापान यदि तपाईँहरू आउने मान्छेहरूले जापान आउन चाहनुहुन्छ, यदि आउनुहुन्छ भने वर्किङ भिसामा आउँदाखेरि चाहिँ बेस्ट हो। स्टुडेन्ट भिसामा खासै राम्रो छैन। अब लाइक हामी चाहिँ पार्कतिर अब आइसक्यौँ होइन, टक्कसँग पार्कतिर आइसक्यौँ। पार्कतिर टक्क घुम्ने, यताउति हेरिदिने, अनि त्यसपछि त्यहाँबाट फेरि रुमतिर रिटर्न हुनुपर्ने हुन्छ, किनकि पढ्नुपर्ने हुन्छ भोलि मेनसिसीको लागि हल्का तयारी पनि हुनु पऱ्यो होइन। त्यही भएर अब भोलि मेनसिसीको लागि चाहिँ अब तयारी गर्नै पर्छ, किनकि अब फेरि फेल भयो भने फेरि काम फेरि एक महिना दिँदैन। त्यही भएर अलि मजाले ध्यानले चाहिँ पढ्नुपर्छ। अब भरे चाहिँ लास्टै मजाले पढ्नुपर्छ। लाइक यहाँ आएपछि चाहिँ के भयो भने यति दामी हरियाली छ नि, देख्न सक्नुहुन्छ, लास्टै हरियाली छ। तर अब पार्कमा चाहिँ छैन। जस यहाँ आएपछि नेचुरल, मतलब नेचुरल अब हावा खान पाइने भयो, किनकि अब यहाँ चाहिँ खतरा बवाल रहेछ के। अब यहाँ होइन, जे होस् नेपालको जस्तै याद आयो, हाम्रो नेपालमा पनि यस्तै हुन्छ नि त। अब लाइक पुल तर्दिने हो, अनि त्यसपछि त्यहाँबाट अनि अर्को पार्क जाने भनेको केटाहरूले, तर पार्कै पत्ता लगाउन सकेनन् यिनीहरूले। फाइनली मैले चाहिँ होइन हिँड्दा हिँड्दै के देखेँ भने हाम्रो देशको नेपालको झन्डा देखेँ क्या, कति माया लाग्ने, लास्टै खतरा खालको रहेछ नेपालको झन्डा देखेँ यार मैले यो चाहिँ होइन, किनकि अब नेपालको झन्डा मसँग पनि छ छन चाहिँ, किनकि अब लास्टै रमाइलो मतलब लाग्छ यहाँ आज बन्द रहेछ, त्यो एउटा नेपाली दाईको पसल हो कि भन्ने मलाई पनि लाग्छ लाग्न चाहिँ। जे होस् रमाइलो भयो होइन। अब पार्कबाट पनि हामी मतलब घुमेर यताउति एकछिन रमाइलो गरेर निक्लिदियौँ, किनकि घाम धेरै नै रहेछ पार्कमा आज, त्यही भएर। अनि त्यसपछि अब हामी चाहिँ मतलब अब साथीहरूसँग अब हिँडिरहेको छौँ। अब हामी चाहिँ यहाँबाट कहाँ जान्छौँ भने अब म रेल हेर्ने अरे, एउटा यो हाम्रो नयाँ दोस्तले रेल देखेको छैन अरे, त्यो दोस्तलाई चाहिँ रेल स्टेसन मतलब देखाइदिनु पर्यो। अस्ति हामी चढेको रेल स्टेसन हाम्रो रुमबाट किनकि नजिकै छ त्यो दोस्त, किनकि आज आएको छ, अनि त्यही भएर रेल माथि रेल कुद्ने ठाउँ चाहिँ हामी लाइक आइसकेको छौँ। त्यही भएर अब केटाहरू चाहिँ जङ्गिएर हिँडिराखेका छन्। अब केटाहरूले कहाँ अब यसो खाजाको व्यवस्था गर्छन्, हेरिरहेका छन् भेन्डिङ मेसिन, तर कहाँ सस्तो पर्छ ती चाहिँ फेरि केटाहरूले ब्ल्याङ्गै हानिहाल्छन्, किनकि लाइक मसँग चाहिँ पैसा सुक्की छैन, पैसा पनि सकिन आँटो, अब काम पनि हुन्छ हुँदैन फिक्स छैन होइन, त्यही भएर अनि त्यसपछि अब यस्तै हो। अब जापानमा के हुन्छ भने भनेको बेलामा पैसा हुँदैन, पैसा भएको बेलामा टाइम हुँदैन, के के हो के के लास्टै गाह्रो क्या। त्यही भएर अब हामी चाहिँ हिँडिराखेको छौँ, लाइक दोस्तहरू पनि अगाडि अगाडि हिँडिराखेका छन्। अब लाइक मलाई त त्यहाँ के भयो भने अलिकति नेपालको झन्डा देख्न पाइयो क्या, किनकि खुसी लाग्यो नि त, किनकि हाम्रो पनि अब नेपालको झन्डा ठाउँ ठाउँमा देख्न पाउँदाखेरि लास्टै नै खुसी लाग्छ मलाई चाहिँ, किनकि अब आफ्नो देश नेपालमा जन्मेको हो नि त, त्यही भएर खुसी लाग्छ। तर कहिलेकाहीँ यसो नेपालको न्युज सुन्दाखेरि चाहिँ मलाई लाग्छ कि कस्तो देशमा जन्मिएछ भनेर आफूलाई कस्तो नराम्रो लाग्छ क्या, किनकि होइन अब जे भने पनि आफ्नो देश भनेको आफ्नो देश हो, जतिसुकै जे जे भए पनि माया लाग्छ। फाइनली केटाहरूको स्पोन्सरमा चाहिँ यो हानियो, जे होस् विमोचन दोस्तलाई चाहिँ आज नराम्रोसँगले उतो सेतो लाउने दोस्तलाई चाहिँ आज नराम्रोसँगले फसाइयो गाइस। या जे होस् केटाहरूले अब यही खुवाउने भयो, यही खुवाए, जे होस् आज विमोचन दोस्तको स्पोन्सर हो, जे होस् केटाहरूले यही खुवाउने भयो, तर केही छैन, ठिक छ। अब होइन त केटाहरूले यही खुवाए, केही छैन। अब यसमा अब उ गरिदिनु पर्ने हुन्छ, किनकि हामीसँग धेरै पैसा छैन, धेरै पैसा पनि खर्च गर्नुहुन्न, यसलाई त यहाँ 100 रुपियाँ मात्र पर्छ, त्यही भएको कारणले गर्दाखेरि 100 रुपियाँ पर्छ। त्यहाँ बस्दा पनि हुन्छ, यहाँ बस्दा पनि हुन्छ, किनकि यहाँ पनि पार्क हो नि त। पार्क उ गर्दाखेरि ल यहाँ कसले धेरै जिम हान्ने है त, ल ल कसले धेरै जिम हान्ने, ल ल ल बाजी हान्ने हो, हँ बाजी हान्ने हो, कसले धेरै जिम गर्छ या दोस्तले गरिरहेको छ, ल गर दोस्त। जिम गरेर गलियो, अब चाहिँ यसरी बवाल हानिदिनु पऱ्यो भने चाहिँ केटाहरूले चाहिँ यति छिटो खान्छ नि, लास्टै यिनीहरू छिटो खान्छन् क्या, अलिक बिस्तारै खाएको केटा। अब एकछिन डुलेर जाने हो रुमतिर, रुममा गएर चाहिँ अनि अब खा। यो दोस्तले आज भाँडा माझेको छैन, दोस्त तिम्रो पालो भाँडा माझ्ने, यो दोस्तले आज भाँडा माझेको छैन, यो दोस्तको भाँडा माझ्ने पालो हो। अब एकछिन चाहिँ अब खाइदिउँ न, यहाँ अलिकति जिम गरेर गलियो।
अनि त्यसपछि हामी चाहिँ रुममा जाने, रुममा गइसकेपछि अनि त्यसपछि त्यहाँबाट लुगासुगा चेन्ज गरेर अनि त्यसपछि त्यहाँबाट एकछिन पढिदिने। अनि पढिसकेर चाहिँ अनि हामी चाहिँ के गर्ने भने अनि त्यो आज हल्का रुम पनि साफ गरिदिनु पर्ने छ र अनि त्यो साथी एउटा साथी काममा गएको छ, त्यो साथीको कपडाहरू पनि यसो मिलाएर राखिदिनु पर्ने छ, किनकि अब त्यो साथी अहिले काममा बिजी बिजी छ नि त। अनि अब हामी त अहिले फ्री छौँ, अनि त्यही भएर यो दोस्तले अब भाँडा माझ्छ, म चाहिँ अनि यताउति गएर सरसफाइ गर्छु। अनि त्यसपछि त्यहाँबाट चाहिँ अनि अब रुममा एकछिनमा अब जानुपर्ने हुन्छ। एकछिन अब यहाँ यसो डुलेर हेरेर यसो बसेर टक्क हावा खान आएको छ, किनकि यहाँ चाहिँ अब हामीलाई नेपालको जस्तै महसुस फिल हुन्छ क्या। नेपालमा अब यस्तो दामी हावापानी हरियाली हुन्छ नि त अहिले यो सिजन, अहिले यहाँ जापानमा पनि यो पार्कमा चाहिँ छ, त्यही भएर टक्क हामी बसेको हो साथीहरूसँग मिलेर।
लाइक फाइनली हामी चाहिँ रुममा पनि आइसक्यो। अनि त्यो दोस्तलाई पनि हामीले पठाइदियौँ होइन। त्यो दोस्तलाई चाहिँ अब आफ्नो रुमतिर त्यो दोस्त चाहिँ तलैबाट गइसक्यो। मतलब हामी रुममा आएर दोस्रो मैले चाहिँ पुरै मतलब राम्रो पनि बनाइदिइसक्यौँ होइन। त्यही भएर अनि त्यसपछि आज डुल्न चाहिँ बबालै डुलियो, मतलब कामको लागि पनि हल्का अब केही भयो होइन, त्यसमै खुसी छ। अनि त्यसपछि त्यहाँबाट अब दोस्तलाई चाहिँ त्यो एउटा दोस्त थिएन, त्यो दोस्तलाई पठाइदियौँ। अनि दोस्रो म यहाँ आएँ। अनि त्यसपछि अब चाहिँ मलाई चाहिँ एउटा के मन नपरेको भने नेपालले चाहिँ अब विदेश जानको लागि चाहिँ मान्छेहरूलाई चाहिँ अब मतलब बिना धितो चाहिँ पैसा दिने भएको रहेछ। यस्तो कुरामा चाहिँ मलाई लास्टै मन दुख्यो। किन मन दुख्यो भन्नुहुन्छ भने नेपालमै रोजगार दिनको सट्टा चाहिँ विदेश आउनको लागि चाहिँ युवाहरूलाई विदेश पठाउनको लागि चाहिँ प्रोत्साहन गरिरहेछ सरकारले। हुन त अब मान्छेहरू विदेश गएनन् भने चाहिँ अब होइन त्यही रेमिट्यान्सबाट चल्ने हो सरकार, त्यही भएर चल्दैन, किनकि सबै मान्छेहरूलाई विदेश लखर्दैछ सरकारले। नेपालमा चाहिँ केही हुन पनि सक्दैन, त्यही भएर सबैजना मान्छेहरू मतलब विदेशीका छन्। तर अब के छ र, अब यस्तै होइन, नेपालमा कहिले पनि हुँदैन। Watching the video, like, comment and share, subscribe गरिदिनु होला। नेक्स्ट भिडियोमा भेटौँला। हस् त, ओके, बाई बाई।